जानकी गाउँपालिकामा निर्माणाधीन 15 शैय्याको अस्पताल अलपत्र परेको छ। संघीय सरकारबाट समयमा बजेट नपठाउँदा अस्पताल निर्माणको काम रोकिएको छ। जानकी गाउँपालिकाका स्थानीयलाई सहज र गुणस्तरीय उपचार सेवा दिनका लागि अस्पताल निर्माणको काम सुरु भएको हो। तर समयमा अस्पताल निर्माणले पूर्णता नपाउँदा स्थानीय निराश बनेका छन्।
बाँकेको जानकी गाउँपालिका 4मा निर्माणाधीन 15 शैय्याको अस्पताल निर्माणको काम अलपत्र परेको छ। संघीय सरकार अन्तर्गत स्वास्थ्य मन्त्रालयको 11 करोड 44 लाख बजेटमा अस्पताल निर्माणको काम सुरु भएको हो। ठेकेदारले काम गरिसकेको र थोरै मात्र बाँकी रहँदा बजेट निकासा नहुँदा निर्माणको काम रोकिएको छ। स्थानीय सरकारले अस्पताल निर्माणका लागि ताकेताक गरे पनि सुनवाई नभएको जनाएको छ। गाउँपालिका अध्यक्ष छब्बन खाले बाँकी रहेको बजेट तत्काल पठाउन सम्बन्धित मन्त्रालयसँग आग्रह गरेको बताए। उनले बजेट निकासा नभएका कारण समयमा भवन निर्माण हुन नसकेको बताए।
भएको एउटा कारण के हो, उहाँ ठेकेदारहरूले काम गरिसक्नु भएको र त्यो थोरै त बाँकी छ, तर पैसा माथिबाट पठाएन, त्यही कारणले अलिकता समस्याको कारणले त्यो रहेछ। सङ्घले पैसा हालेको छैन, त्यो पैसा के कसरी हुन्छ, जसरी पनि हालिदिनुपर्छ। अब यो टन्डीलाई खडा गरेर मात्रै भएन, त्यसको व्यवस्थित पनि गर्नु पर्यो, डाक्टर खोज्नु पर्यो, डाक्टर राख्नु पर्यो, सञ्चालन गर्नु पर्यो त्यसलाई। अब पैसा पठाइदिएपछि हामीलाई अलिकति काम गर्न सजिलो हुन्छ। यो हाम्रो जानकी गाउँपालिकामा जुन हस्पिटल बनाउनु भएको छ, त्यो हस्पिटललाई हाम्रो हस्पिटल हाम्रो जनताको लागि एकदम फाइदा भएको चिज हो। यसमा एकदम नजदिक परेको कारणले देश सबेर पनि तपाईँको काममा हाम्रो हस्पिटल आउँछ। जनतालाई त अब एकदम खुसी पनि मानेछ र हाम्रो नजदिक परेको कारणले एकदम खुसी मानेछ कि हाम्रो नजदिक आइसकेको छ।
उता जानकी गाउँपालिका स्वास्थ्य शाखाले समयमा अस्पतालको भवन निर्माण नहुँदा स्थानीयलाई उपचार सेवामा समस्या भएको बताएको छ। गाउँपालिकामा भएका बिरामीहरू सामान्य उपचारका लागि पनि बाहिर जानुपर्ने बाध्यता छ।
हस्पिटल भइदिएको भए त्यहाँ हाम्रा चाहिने ल्याबका कुराहरू, एक्सरेका कुराहरू र विभिन्न जाँचका कुराहरू, स्पेसलिस्ट डक्टरका कुराहरू र मेन पावर पनि दक्ष मेन पावरका कुराहरू र आउँथे। भौतिक पूर्वाधार पनि ठुलो संरचनामा बनेको थियो। त्यसपछि जनताहरूले क्युरेटिभ सेवाहरू राम्रोसित अब अन्य अब चाहिने हस्पिटलहरू अब नर्सिङ होममा नजाँदै तुरुन्तै यही 1500 हस्पिटलबाट जनताहरूले सेवा पाउने थिए र जनताहरू त्यो सेवाबाट अहिले वञ्चित हुनु परेको छ। सानो सानो सेवाहरू पनि हेल्पपोस्टबाट नभएको सेवा प्रेषण गर्दा भेरी र मेडिकल कलेजमा जाने अवस्थामा यदि यो यहाँ भइदिएको भए घर अगाडि नै सेवा पाउँथ्यो र त्यो अलिकति जनताहरूलाई फाइदा हुन्थ्यो।
अस्पताल निर्माणको काम अलपत्रले गाउँघरमा उपचार सेवाको सुविधाको आशा गरेका स्थानीय निराश भएका छन्। समयमा अस्पताल सुचारू नहुँदा बिरामीहरू उपचारका लागि बाहिर जान बाध्य छन्। बिरामीहरू उपचारका लागि बाहिर जाँदा धेरै रकम खर्च हुने गरेको गुनासो गरेका छन्। गाउँघरमा अस्पताल निर्माणले उपचार सेवा सहज रूपमा पाउने आशा गरेका स्थानीय बजेट अभावकै कारण भवन निर्माणको काम ठप्प हुँदा निराश भएका छन्।
अब यहाँ हाम्रो हस्पिटल हाम्रो आफ्नै वडामा बन्थ्यो भने मान्छेलाई रातिमा इमर्जेन्सी पर्ला, कहिलेकाहीँ नजिकै हस्पिटल हुन्थ्यो भने मान्छेलाई धेरै फाइदा हुन्थ्यो। जस्तो यहाँबाट नेपालगञ्ज जानुभन्दा अब गाडी कति बेला भनेको बेला एम्बुलेन्स आउन सक्ला नसक्ला, तर हाम्रो आफ्नै वडामा बन्थ्यो भने नजिकै हुन्थ्यो। नजिकै भएको कारणले छिटो मान्छेले बिरामीले उपचार पाउन सक्थ्यो। अब आफ्नै वडामा भयो भने त धेरै फाइदा हुन्थ्यो नि, यहाँको जनताहरूलाई त धेरै राम्रो हुन्थ्यो नि। जस्तो चुनाव आउँछ, चुनावको बेलामा ती नेताहरूले आएर हाम्रो यहाँको के हुन्छ कस्तो हुन्छ समस्या हल गरिदिन्छौँ भन्ने, जनताको समस्या त हल त छँदैछ, त्यो आफ्नो ठाउँमा छ। तर अहिले जुन छुट्याएको बजेट पनि यहाँको नेताहरूले अहिले गराउन नसक्ने, बजेट कटौती गर्ने, बजेट छैन भन्ने, आफूले चुनाव जित्ने बेलामा चाहिँ घर घर आएर जनताको हात जोडेर खुट्टा समातेर हामीले तपाईँहरूको समस्या हल गर्छौँ भन्ने, तर अहिले छुट्याइसकेको बजेटको पनि हस्पिटल किन बनेन त? के कारणले बनेन? त्यो चाहिँ जनताले, यहाँको जनताले जानकारी पाउनु पर्यो।
ज़्यादा फायदा नेरे है, कुछ समस्या हो भट्ट दे पहुँच जाओ तुरंत ही हुआ। अब अंते जाए पड़ी तो दूर है, तो फायदा ही तो हो, इससे बड़ा फायदा हो का चाहिए। नेरे है, डॉक्टर बढ़िया हो तो सुविधा बढ़िया मिली, डॉक्टर बढ़िया न हो तो सुविधा न मिली। अब पालिका के बजट हो तो पालिका डाले, केंद्र के बजट हो तो केंद्र डाले, और का बने चाहिए।
अभी निर्माण बंद है, सीमित है।
हाँ, सीमित है, बंद है और बने चाहिए। अस्पताल बन जाए तो मतलब मेरे हो जाए, अच्छा हो का तुरंत पहुंच जाओ, बाजार जाए ना पड़ी।